पार्टी केन्द्रीय कमिटीको बैठक औपचारिक रूपमा 7 गतेको आह्वान पार्टी अध्यक्ष कमरेडले गर्नुभएको छ। एउटा क्रिटिकल परिस्थितिमा एउटा लामो समय 2-3 महिनादेखि हामी युवा त्यो कोणबाट किताबाट प्रभावित भएर पार्टीको एउटा विभाजनको यो एकीकृत नेपाल कम्युनिस्ट पार्टी एउटा विभाजनको प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भमा अदालतको फैसला पछाडि जब पूर्ववत अवस्थामा पार्टी फर्किएको भनेपछि त्यसलाई अलिकति बिस्तारै जोड्दै लाने कुराको सिलसिलामा, किनकि हाम्रो पार्टी त एमालेको एउटा पङ्क्ति पनि अब डिभिजन भएको अवस्था र माओवादीको पङ्क्ति पनि डिभिजन भएको अवस्थाबाट गुज्रिएको र पार्टी विभाजन लगभग भइसकेको अवस्थाबाट फेरि हामी अहिले यो एउटा पुनर्जीवित हुने एउटा सन्दर्भमा उभिएको हुनाले नेकपा एमाले पार्टी एउटा पूर्ववत अवस्थामा फर्किएको र पार्टी अध्यक्षले बैठक आयोजना गर्नुभएको लामो समयदेखि बिग्रिएको सम्बन्धलाई फेरि एकपटक सुधारौँ, फेरि एकपटक बसेर छलफल गरौँ। फेरि किनकि अब पार्टी फुट्छ, विभाजन हुन्छ भन्ने एस्पेक्ट ठानेरै त्यो एक्सपेक्टेसनका साथै तलदेखि माथिसम्मका सबै संरचनाहरू, पार्टीका संरचनाहरू निर्माण भइसकेको अवस्था छ। त्यो कमरेड केपी शर्मा ओलीको नेतृत्वमा यो बिचमा हामीले पार्टीभित्रको अन्तर्कलहकै बिचमा सेलसम्म कमिटीहरू बनिसकेका छन्। ती कमिटीहरूलाई पनि अब आजबाट तिमीहरूको काम सकियो भनेर भन्न मिल्ला र? त्यो त मिल्दैन। त्यसैले पार्टीका संरचनाहरूलाई पनि एउटा ती कार्यकर्ता कमरेड माधव नेपालका पनि हुन्, कमरेड झलनाथका पनि हुन्। ती कार्यकर्ता यदि यही पार्टी, यही स्पिड, यही अभियानमा सँगै हिँड्ने हो भने त उनीहरू पनि उनीहरूलाई पनि एड्रेसिङ गर्ने, व्यवस्थित गर्ने कुराको सन्दर्भमा नेतृत्वले त त्यसको एउटा संरक्षकत्व त प्रदान गर्नुपर्छ।
तर
त्यो विषयवस्तुसँगलाई ठुलो इस्यु बनाउने र त्यसैलाई एउटा चाहिँ विभाजनको आधार खडा गर्नुपर्ने आवश्यकता जस्तो लाग्दैन हामीलाई। त्यसर्थ यो छलफलबाट जिम्मेवारी हो, किनकि हिजो त वास्तवमा भन्नु छ भने प्रधानमन्त्री पार्टी अध्यक्षलाई त साधारण सदस्यबाट कारबाही गरिसकिएको होइन, अब त्यो कारबाही गर्ने अभियानमा आफू संलग्न भइसकेको कम्युनिस्ट, यो कम्युनिस्टै होइन, यो समाजवादी नै छैन, यो सङ्घीयता विरोधी हो भनेर चित्रित गरिसकिएको पात्र त उही हो नि। उही पात्र पार्टीको अध्यक्ष भइरहँदाखेरि ती सम्बन्ध अहिले एकाएक फेरि नयाँ ढङ्गले डेभलप भइहाल्ला, अलिकति समय त लाग्छ नि। त्यसले त्यो तहमा त कुनै डिसिसन भएको छैन। के हो भने अहिले त जिम्मेवारीको कुरा मात्रै हो। त्यो जिम्मेवारीको कुरा त एउटा हार्मोनीको वातावरण बन्यो, विश्वासको वातावरण बन्यो भने त त्यो जिम्मेवारीको कुरा त फेरि सँगै बसेर फेरबदल गर्न नसकिने कुरा छ र छैन। तर त्यो सबभन्दा ठुलो कुरा भनेको विश्वास निर्माणको कुरा हो, ट्रस्टको बिल्डिङको कुरा हो। त्यो इन्भाइरोमेन्ट बन्यो भने मलाई लाग्छ यी कुरा पनि धेरै ठुलो चाहिँ विषयवस्तु हो भन्ने लाग्दैन। तर पहिलो कुरा त हामीले कमिटी, कुन कमिटी कुन ठाउँ भन्ने भन्दा पनि विश्वासको वातावरण कसरी बनाउने भन्ने कुरामै केन्द्रित हुनुपर्छ। त्यो कुरा कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल लगायतको पार्टीको नेपाल कम्युनिस्ट पार्टी एमालेकै आजसम्म उहाँहरू नेताहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। तर पार्टीलाई विभाजनको दिशामा होइन, एकताको दिशामा लान एउटा आफूले गरेका कमजोरी पनि एकपटक आत्मसात गरेर नै त्यो पोजिसनबाट हामी अब फर्किँदाखेरि कसरी फर्किने भन्ने कुरा आफूले पनि आफ्नो बाटो क्लियर गर्नु जरुरी हुन्छ। त्यो भयो भने फेरि पनि यो लाखौँ लाख एमालेको कार्यकर्ता पङ्क्ति तपाईँको हुँदैन भन्ने कुरा नठान्नु होला। म एकदम कमरेड माधव नेपाललाई, झलनाथ खनाललाई, पार्टीका शीर्ष नेताहरूलाई उहाँहरूलाई आदर सम्मानका साथ भन्न चाहन्छु, यदि यो एक समयसँगै हामी जान सक्यौँ, त्यो विश्वासको वातावरण सिर्जना गर्न सक्यौँ भने ती सबै कार्यकर्ता तपाईँका पनि हुन् होइन, सबै हामी सबैका साझा नेता कार्यकर्ताको एउटा सम्बन्ध स्थापित भएर जान्छ। होइन भने त्यसले एउटा दुर्घटना निम्त्याउन सक्छ। त्यो परिस्थिति निर्माण हुन्न। म चाहिँ सादर अनुरोध कमरेड माधव नेपाललाई, झलनाथ खनाललाई र पार्टी पङ्क्तिलाई एकताबद्ध हुन म आग्रह गर्न चाहन्छु। पार्टीको मूल नेतृत्व जसले नेसनालिटीको सवालमा यति महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, म अब फर्केर अलिकति अगाडि जान्छु। यो देशमा जब कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, 2 महिना बाँकी भएको सेनाको प्रमुखलाई हठात ढङ्गले उहाँले कारवाही गरेर निकाल्ने चाहिँ योजना बनाउनु भयो।
पार्टी हाम्रै नेतृत्व पङ्क्तिले समर्थन चाहिँ जनायो, तर एउटा सामान्य पार्टीको एउटा कार्यकर्ताकै रूपमा रहँदा पनि त्यसलाई डिफेन्स गरेर त्यो एउटा ठुलो कोत पर्वबाट बचाउने भूमिका निर्वाह गर्ने भन्नुको अर्थ त्यो सेनाको हतियार बोकेर बसेकोलाई एउटा शक्ति, त्यसको प्रमुखलाई 2 महिना बाँकी हुँदा अपमानजनक ढङ्गले निकाल्दाखेरि त्यो हतियार चल्न सक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ नि। त्यसलाई प्रोटेक्सन गर्ने। सङ्घीयता यो देशमा 25वटा सङ्घ बन्ने प्रस्ताव, जातीय अग्राधिकारको चाहिँ प्रस्ताव अथवा काठमाडौँको नेवारले शासन गर्ने, इलामको नेवार शासित हुने खालको चाहिँ प्रस्ताव गर्ने कमरेड प्रचण्डको जुन प्रस्ताव थियो त्यो प्रस्तावबाट गएको भने आज जातीय द्वन्द्व भइरहेको यति ठुलो सङ्घीयताको भार राष्ट्रले धान्न नसक्ने अवस्था पुगेको हुन्थ्यो होला। त्यसलाई जोगाउन, त्यसलाई एक ठाउँमा ल्याउनको निमित्त कमरेड केपी शर्मा ओलीले खेल्नुभएको भूमिका के यो नेपाली जनताले बिर्सिया छ र राष्ट्रले बिर्सिया छ र? त्यो यो त सङ्घीयतालाई सुव्यवस्थित गर्नको लागि 7वटा सङ्घमा यसलाई कन्भर्ट गर्ने कुराको सन्दर्भमा त राष्ट्रलाई आर्थिक रूपमा मितव्ययी बनाउने कुराको सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेको रहेछ नि। त्यो सङ्घीयता विरोधी हो कि सङ्घीयताको कुशल व्यवस्थापन एक। दोस्रो, त्यसै गरी तेस्रो कुरा भन्नु छ भने अहिलेसम्म गुमेको 1932 सालदेखि गुमेको नक्सालाई जारी गर्ने कुरा त्यो हामीले पनि गऱ्यौँ भन्न सक्नुहुन्छ कमरेडहरूले, त्यो कुरै ठुलो कुरा होइन। पार्टीका दस्तावेजमा त पुष्पलालले उठाउनु भयो नि, अरूलाई के कुरै छैन नि। त्यो दस्तावेजमा उठाएर होइन, एज अ प्राइम मिनिस्टर त्यो कुराको चाहिँ पार्लियामेन्टबाट, संसदबाट जसरी उहाँले त्यो कुरा चाहिँ एउटा सिंहदेव जयते कि सत्यदेव जयते भन्ने जुन उद्घोष गर्नुभयो, त्यो काउन्टर गर्नुभयो, जी न्युजमा जुन अन्तर्वार्ता दिनुभयो, अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो देशको तर्फबाट अपिलिङ गर्नुभयो, यतिको अपिलिङ गर्न सक्ने, राष्ट्रको विषयमा आफ्ना कुराहरू राम्रो ढङ्गले अन्तर्राष्ट्रिय चाहिँ दुनियाँमा राख्न सक्ने, आफ्नो देशको पक्षमा बोल्न सक्ने, छिमेकी राष्ट्रसँग ट्याकलिङ गर्न सक्ने प्राइम मिनिस्टर मलाई लाग्छ नेसनालिटीको हिसाबले पनि उहाँको भूमिका अति महत्त्वपूर्ण आधार भूमिका निर्वाह गर्ने प्रधानमन्त्रीलाई साधारण सदस्य समेतबाट कम्युनिस्टै होइनस्, त समाजवादी होइनस्, त सङ्घीयताको पक्षपाती होइनस् भनेर चाहिँ आरोप लगाएर कारवाही गरिएको अवस्थाको पार्टी अध्यक्ष अब यही पोजिसनमा अलिकति यो इन्भाइरोमेन्टलाई कसरी ठाउँमा ल्याउनुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ, रियलाइज गर्नुपर्छ भन्ने कुरा त्यो आरोप लगाउने र त्यो आरोप जस्टिफाई गर्न खोज्ने कमरेडहरूले पनि एकपटक आत्मसमीक्षा गर्नुपर्ने होइन र एउटा पाटोबाट मात्रै हेर्नुहुन्छ र। त्यसैले त्यो स्पिडका साथ तलदेखि माथिसम्म त्यो अप्ठ्यारो परिस्थितिमा, त्यो पार्टी जीवन सकिने एउटा परिस्थितिमा तलदेखि माथिसम्म त्यसलाई जोगाउनको लागि जनताको पङ्क्तिबाट, कार्यकर्ताको पङ्क्तिबाट जुन भूमिका निर्वाह भएको छ त्यो पङ्क्तिले त लिडरसिपलाई जोगाएको छ नि, बचाएको छ नि। मान्नु न, त्यो बचाएको कार्यकर्ता, त्यो जनताको भावना यो ठाउँमा छ भन्ने कुराको रियलाइज मलाई लाग्छ माधव नेपाल झलनाथ खनालले गर्नुपर्छ। यद्यपि त्यो चिजलाई उहाँले त्यो रियलाइज गर्ने एउटा परिस्थिति, यो इन्भाइरोमेन्ट बनाउने कुराको सन्दर्भमा पार्टी अध्यक्ष प्रधानमन्त्रीले यो चियापानको जुन आयोजना गर्नुभयो, यो त संवादको सुरुवात गरौँ, छलफलको सुरुवात गरौँ, चिया गफबाट अलिकति हार्मोनीको विकास गरौँ, बिग्रेका सम्बन्धलाई ठिक ट्र्याकमा ल्याउँ र यसबाट फेरि पनि एकैचोटि ठ्याक्कै मिल्यो भन्ने सन्देश दिन नसकिए पनि मिल्ने प्रक्रियामा अगाडि बढो है पार्टी भन्ने कुराको एउटा सन्देश प्रवाह गरौँ। त्यसले आम कार्यकर्ता र जनताको पङ्क्तिमा एउटा चाहिँ सलाइन पानी दिउँ, एउटा ऊर्जा प्रदान गरौँ भन्ने हिसाबले आयोजना गरिएको यो चियापानमा चाहिँ उहाँहरू सामेल हुनु भएन। वास्तवमा यो दुर्भाग्यपूर्ण छ। अब पहिलो कुरा, एउटा अप्ठ्यारोपन दुवैले दुवैको बुझ्नुपर्छ। जस्तो मान्नुहोस्, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा मेची महाकाली सेलसम्म त कमिटी त बनिसक्यो त, पार्टी त बनिसकेको छ त। त्यो बनिसकेको पार्टी आजबाट सबै फेरि विघटन हुन्छ त? त्यसर्थ पार्टीको एउटा अथोराइज बडीबाट त्यसलाई संस्थागत गर्ने कुराको प्रक्रिया त नेतृत्वले अगाडि बढाउँछ। त्यो मलाई लाग्छ त्यो अदालतमा त टेक्ने हो, अदालतको निर्णय भनेको त टेक्ने ठाउँ हो, राजनीति गर्ने ठाउँ त होइन नि। अदालत भनेको त कहिलेकाहीँ क्रिटिकल अवस्थामा अप्ठ्यारो पर्दाखेरि त्यसले गरिदिएको डिसिजन चाहिँ मान्छौँ है भनेर त्यसैको डिसिजनमा टेकेर अगाडि बढ्ने, राजनीतिलाई अगाडि बढाउन सक्ने एउटा माध्यम मात्रै हो। सबै पोलिटिक्स सर्वोच्चमा जाँदैन, सर्वोच्चले टेकाइदिने हो, यो बिन्दुबाट हिँड है भने त्यो बिन्दुको कुरा मात्रै हो, अरू त सबै पोलिटिक्सको कुरा हो नि।
त्यसैले त्यो आरोप प्रत्यारोपको कुरा भन्दा पनि एउटा आत्मसमीक्षाको कुरा चाहिँ सबैले गर्नु जरुरी छ। होला, प्रधानमन्त्री केपी शर्मा ओली देवतै हो अथवा उहाँले चाहिँ केही पनि कमजोरी नै गर्नुहुन्न म भन्दिनँ। मान्छे हो, मानवीय कमजोरी उहाँसँग पनि छन्, उहाँ एउटा कमजोरी सहितको मान्छे हो होइन। तर कमजोरीको र उहाँका सबलता र उहाँका साहस, उहाँले गरेका निर्णय हेर्दाखेरि कमजोरी देखाएर उहाँलाई अपदस्थ गर्नुपर्ने आवश्यकता हामीले देखेनौँ। त्यसर्थ एकपटक यो मुलुकले उहाँको नेतृत्व, उहाँको चाहिँ एउटा बोल्ड चाहिँ एउटा बोल्डनेस, उहाँको विचार, उहाँको चाहिँ भिजनलाई आम जनता, आम कार्यकर्ता, सिङ्गो नेपालले खोजेको छ भन्ने अनुभूति हामीले गऱ्यौँ। त्यसर्थ त्यस्तो नेतृत्वलाई रक्षा गर्नुपर्छ है, जोगाउनुपर्छ है, किनकि यस्तो नेतृत्व सधैँ पाइँदैन र यो नेतृत्व जोगाएरै मुलुकले नयाँ टर्न लिनुपर्छ, नयाँ चाहिँ उचाइ हासिल गर्नुपर्छ। देशले आफ्नो चाहिँ संसारमा संसारका सामु देखिने बुझिने गरी नेपालको नाम चर्चामा छ। त्यो किन आयो त भन्दाखेरि त्यहाँ प्रधानमन्त्रीको भूमिका होला नि। यो चिजलाई हामी सबैले आत्मसात गरौँ र यो होला थोरै कमजोरीका बावजुद पनि नेतृत्व यति सबल लिडरसिपलाई रक्षा गर्नुपर्छ भनेरै हामी प्रधानमन्त्रीको पार्टी अध्यक्षको रक्षाका लागि उभिएका हौँ। यसमा हामीलाई कुनै आत्मग्लानि छैन। त्यसर्थ म यति सादर अनुरोध गर्छु, माधव नेपाल झलनाथ पनि यो पार्टीको नेतृत्व गर्नुभएको भलै उहाँका कमजोरी के थिए म त्यतातिर जान्न, उहाँ कन्ट्रिब्युसन यो पार्टीमा ठुलो कन्ट्रिब्युसन भएकै नेताहरू हुनुहुन्छ। तर अब यो पार्टीलाई अगाडि बढाउने एकपटक न हो केपी शर्मा ओलीले नेतृत्व लिएको, पार्टी अध्यक्ष भएको एकचोटि हो, प्रधानमन्त्री भएको पहिलोचोटि त्यही 9 महिना हो, पछाडिपट्टि उहाँकै नेतृत्वमा चुनाव गरेर सबैको सर्वसम्मतिमा प्रधानमन्त्री भएन हो। यो 5 वर्ष बाहेक त उहाँले केही पनि लिनु भएको छैन नि। 5 वर्ष होला थोरै उहाँले बढी नै केही गर्नुभएको भए आफ्ना कोही अलि नजिकका क्यापेबल मान्छेहरूलाई पोलिटिकल एपोइन्टमेन्टमा अलिक बढ्ता गर्नु होला, त्यति नै हो। अरू दुनियाँ संसार सबै केही त गरेको छैन, उहाँको कोही छोरा छैनन्, छोरी छैनन्, आफ्ना सम्पत्ति सबै सरकारलाई जिम्मा लगाइदिन्छु भन्नुभएकै छ भने त्यति चिजले वध गर्नुपर्ने, समाप्त गर्नुपर्ने, सिद्धियो भन्नुपर्ने कुरा छ र हो। यति चिजमा उहाँहरूले कन्सिडर गर्न सक्ने त्यो चाहिँ एउटा उचाइ देखाउनु भयो भने यात्रा अगाडि बढ्छ र फेरि पनि एउटा नयाँ उचाइमा उहाँहरूको पनि उचाइ बढ्छ, पार्टी पनि जोगिन्छ र सम्मानको एउटा नयाँ परिस्थितिको निर्माण पनि हुन्छ र सबै कार्यकर्ताले उहाँहरूलाई पनि नेता मान्ने एउटा परिस्थिति निर्माण हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।